यो के भयो नेपालमा राजनीति के भने देश लुट्ने पेसा हो, देश सेवा भएन,
नेपालमा राजनीति देश लुट्ने पेसा हो, सेवा भएन।
लुट्ने पेसा। पैसा खाइ खाइ सचिवको नियुक्ति गर्ने, डिजीको नियुक्ति गर्ने, विभिन्न निकायको नियुक्ति गर्ने, हरेक कुरा।
पुलिसको प्रमुख नियुक्ति गर्ने, संवैधानिक अङ्गमा नियुक्ति गर्ने,
म पुलिस प्रमुखको नियुक्ति हुनुभन्दा पहिले भनिसकेको छु 15-20 करोड रुपियाँ जो बुझाइन्छ त्यो मात्र हुन्छ, त्यो 15-20 करोडभन्दा कम टेन्डरमा हुँदैन। अब होइन हो, त्यस कारणले के हुन्छ भने आजको दिनमा जति नियुक्ति भएछ, चाहे बिमा प्राधिकरणमा भएछ, पैसा निरीकरण भन्दै भएछ, चाहे अनि विपद व्यवस्थापन प्राधिकरणमा होस्, नभए बताउँ, चाहे स्वास्थ्यको सचिव होस् या स्वास्थ्यको डिजी होस्, सबै ठाउँमा निर्णय गर्छ तबसम्म चिठी दिँदैन जबसम्म पैसा बुझाउँदैन र कमिटमेन्ट गरेपछि।
भनेपछि पुलिसको आइजिपी 15-20 करोडको टेन्डर।
किनकि आजको दिनमा जति नियुक्ति छ बिचौलियाहरूले गराउँछ, सरकारले नियुक्ति गर्छ, सरकारले त फर्मेलिटी पुरा गर्छ, यसलाई लोकतन्त्र भनिँदैन।
यो 72 को संविधान
यदि राम्रो मान्छे, गलत संविधान पनि राम्रो मान्छेको हातमा पर्यो भने राम्रो परिणाम दिन्छ, राम्रो संविधान भए पनि गलत मान्छेको हातमा पर्यो भने गलत परिणाम दिन्छ। यहाँको नेपालको संविधान खराब हुने नेता खराब हो। त्यो संविधानमा
12 खर्ब बेरुज छ यो मुलुकमा, 12 खर्ब 17 खर्बको बजेट, त्यसमा नि 5 खर्ब घाटाको बजेट, 12 खर्ब त बेरुज छ यो मुलुकको नागरिक।
तपाईँलाई बताउँछु, यो देशमा विकासको पैसै छैन।
ल हेर्नुहोस् त,
के भयो भने तपाईँलाई बताउँछु, जुन देशमा 18 खरबको बजेटमा 15 खरब साधारण खर्च हुन्छ त्यो देश बाँच्छ?
ए ऋणको पैसा ऋण लिएर तिर्ने, त्यो मुलुकको नागरिक तपाईँ हामी।
त्यसबाट विकास हुन्छ? ऋण लिएर तिर्ने। हामी नागरिक यो देशको श्रमिकलाई यो देशमा बस्न दिएन, यो देशको जम्मै युनिभर्सिटीको तोडफोड काङ्ग्रेसमाले बाहेक कोही गरेको छ आजसम्म?